ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे राधे वृषभानुभूपतनये हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरे हे मत प्राणपरायणे सरसिके हे सर्वयूथेश्वरे आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ शान्तिः शान्तिः शान्तिः। आज यस पवित्र दिनमा भगवान श्रीकृष्णको प्राकट्य दिवस परम पवित्र दिनमा भगवान श्रीकृष्णको केही चर्चा गरौँ भन्ने उद्देश्यले समायोजित यस सत्सङ्ग कार्यक्रममा समुपस्थित सम्पूर्ण पुण्यात्मा महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै हामी छोटो शब्दमा भगवान श्रीकृष्णको महिमाको विषयमा हामी चर्चा गर्छौँ। भगवान श्रीकृष्ण अद्वितीय ब्रह्म तत्व हो, पूर्ण तत्व हो, कृष्ण साध्य तत्व हो। यो सबै शास्त्रले त्यो किसिमको सङ्केत गरेका छन् र भगवान सगुणको रूपमा एउटा इन्द्रियहरूले ग्रहण गर्न योग्य एउटा सगुण रूपमा आएको हुनाले गर्दाखेरि त्यो निर्गुण रूपमा रहँदाखेरिको भन्दा बढी उत्कर्ष भगवानको सगुण रूपमा देखियो। गीताले ज्यादै उत्कर्ष देखाए भगवानका। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर्ध्रुवा नीतिमतिर्मम। अब यहाँ यत्र योगेश्वरः कृष्णः भनेको जहाँ भगवान योगेश्वर श्रीकृष्ण रहनुहुन्छ, तत्र पार्थो धनुर्धरः भनेको त्यहाँ नै धनुर्धारी अर्जुन रहन्छन्। जहाँ अर्जुन रहन्छन्, जहाँ कृष्ण रहन्छन्, त्यहाँ विजय पनि रहन्छ, त्यहाँ सत्य रहन्छ, त्यहाँ सदाचार रहन्छ, त्यहाँ धर्म रहन्छ, त्यहाँ मर्यादा रहन्छ, त्यहाँ सबै कुरा शान्ति पनि त्यहीँ हुन्छ, ऐश्वर्य विजय सबै थोक त्यहीँ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा पनि यदि हामी भगवान श्रीकृष्णको यदि अनुयायी बनेका छौँ, भगवानको यदि भक्त बनेका छौँ भनेदेखि हामी पनि त्यो अर्जुन जस्तै हो। यत्र योगेश्वर पार्थो यत्र कृष्णो यत्र पार्थो धनुर्धरको ठाउँमा त्यो जसले जुन एउटा अर्जुन भनेको जीवहरूको प्रतिनिधि हो, एउटा मुमुक्षु जीवको प्रतिनिधि हो र त्यो रूपमा यदि कसैले कृष्णलाई चिन्छ, बुझ्छ र त्यो रूपमा कृष्णलाई आफ्नो जीवनमा स्थान दिन्छ, महत्त्व दिन्छ भनेदेखि त्यो मनुष्यको जीवन असफल हुँदैन, त्यो मनुष्यको जीवन बर्बादीतिर जाँदैन, त्यो मनुष्यको जीवन अधोगतितिर जाँदैन। त्यसले गर्दाखेरि भगवानका नाम पनि अत्यन्त परम पवित्र, परम मधुर छन्, भगवानका रूप पनि परम मधुर छन्, सत्य छन्। ती सबै भगवानका नाम रूपहरू हाम्रा जस्ता झुटा होइनन्, भगवानका सत्य हुन्। त्यसैले सर्वत्र भगवानको कीर्तन गरिन्छ, भजन गरिन्छ, सत्य भएको हुनाले हो। र भागवत पुराणमा भगवानलाई त्यहाँनिर पटक पटक सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य सत्यस्य योनिं निहितं च सत्य भनेर त्यहाँ भनिएको छ। सत्यव्रतम भनेको जसको व्रत, जसको सङ्कल्प, जसको इच्छा सत्य छ, जो सत्यमा प्रतिष्ठित छ, जो सम्पूर्ण चराचर जगतको मूल कारण हो, जसबाट सारा प्राणीहरूको उत्पत्ति भएको हो र जसमा नपुगिकन फेरि जीवन यात्रा र यो जन्म मृत्युको प्रवाह पनि टुङ्गिँदैन, समाप्त हुँदैन, त्यस्तो तत्त्व हो कृष्ण भनेको। र भगवान श्री कृष्णलाई जसले बुझ्दछ, जसले चिन्दछ, त्यो मान्छे मुक्त हुन्छ। गीतामा भगवानले आफैले भनिएको छ, भन्नुभएको छ, जसले मलाई म जस्तो छु त्यस्तै रूपमा जान्दछ, त्यसले यो जन्म मृत्युलाई सदाका लागि उसले चाहिँ यसबाट छुटकारा पाउँछ, यसबाट मुक्त हुन्छ भनेर यसरी सङ्केत गरिएको। र साध्य तत्त्व हामी सबैको दान व्रत तपो होम जप स्वाध्याय संयमै श्रेयोभिर्विविधैश्चान्यै कृष्णैर्भक्तिर्हि साध्यते। र त्यहाँ गोपीहरूले आफ्नो अनुभूति सुनाउनु भएको छ। हे उद्धवजीले भन्नुहुन्छ, हे उद्धव, दान गर्नुको फल, दानको फल के हो? अनि दान व्रत, व्रत बस्नुको फल के हो? दान व्रत तपो, तपस्या गर्नुको फल के हो? दान व्रत तपो होम जप जप गर्नुको फल के हो? स्वाध्याय गर्नुको फल के हो? यज्ञ गर्नुको फल के हो? यो सारा कर्महरूको एउटै साध्य भनेको कृष्ण हो भनेर उद्धवजी जस्ता ज्ञानी, जो वेदान्तनिष्ठ हुनुहुन्छ, जो ब्रह्मनिष्ठ हुनुहुन्छ, त्यस्ता परम मूर्धन्य विद्वान, त्यस्ता परम ज्ञानी र एउटा योगी भगवान श्रीकृष्णको पनि सखा हुनुभएका, भगवान श्रीकृष्णको पनि अत्यन्त कृपापात्र परम प्रिय हुनुभएको उद्धवजीको अनुभूतिमा उद्धवजी गोपीहरूलाई आफ्नै मुखले उहाँले भनिरहनु भएको छ, हे गोपीहरू, हजुरहरू यस पृथ्वी तलमा यदि शरीर धारण गरेर कसैको जीवन सफल सार्थक भएको छ भने हजुरको जीवन सफल सार्थक भएको छ। हजुरहरूको जीवन, किनभने एउटा पूर्ण ब्रह्म परमात्मामा हजुरहरूको जुन प्रीति देखिएको छ, जुन प्रेम देखिएको छ, यो आफैमा अत्यन्त प्रशंसनीय कुरा छ, यो उत्कृष्ट कुरा छ, यो ज्यादै दुर्लभ कुरा हो। सबैको प्रेम भगवानमा यसरी हुँदैन। त्यसैले जीवनको अन्तिम पुरुषार्थ हो कृष्ण भनेको, जीवनको अन्तिम साध्य हो, अन्तिम पुरुषार्थ हो। र त्यो पुरुषार्थ, त्यो साध्य तत्त्वलाई प्राप्त गरेपछि मात्रै मनुष्यको जीवन यात्राले एउटा विश्राम पाउँछ। जबसम्म कृष्णको निकटमा पुगिँदैन, कृष्णको छायामा जबसम्म हामीले प्राप्त गर्न सक्दैनौँ। कृष्णको अर्को पर्यायवाची भनेको आनन्द हो। कृष्णको पर्यायवाची शब्द कृष्णको अर्कोलाई कुन शब्दले बुझ्ने भनेर कसैले सोध्यो भनेदेखि त्यहाँ के भन्दा उपयुक्त हुन्छ भन्दा आनन्द नै कृष्ण हो। यो सुरुमै हामीले धेरैचोटि भन्ने गर्छौँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। अब एउटा सत्यको नाम कृष्ण, कृष्णको परिभाषा दिनु पर्यो भने, पर्यायवाची शब्द दिनु पर्यो भने हामीले के के दिन सक्छौँ भन्दा कृष्णको अर्को पर्यायवाची भनेको सत्य हो, अर्को पर्यायवाची भनेको आनन्द हो, अर्को पर्यायवाची भनेको ज्ञान हो। ज्ञान, सत्य र आनन्दको यो समष्टि नै कृष्ण हो। यो कुरा हामीले बुझ्न जरुरी छ। हामीलाई सत्य संसारमा को चाहँदैन? सबैले सत्यको अनुभूति गर्न चाहन्छन्, सबैले आनन्दको अनुभूति गर्न चाहन्छन्, सबैले ज्ञान चाहन्छन्। ज्ञान नचाहने पनि कोही पनि छैन। अज्ञानी मूर्ख मान्छे मूर्ख बन्न कोही पनि चाहँदैन। मूर्ख भए पनि ऊ आफूलाई ज्ञानी ठान्छ, ऊ विद्वान ठान्छ। त्यसले गर्दाखेरि संसारमा मान्छेले चाहेको कुरा ज्ञान हो, आनन्द हो र सत्य हो। त्यो तिनटै कुराको समष्टि, सत् चित्त र आनन्दको त्यो समष्टिको नाम नै कृष्ण हो। र त्यो आनन्दको पर्यायवाची कृष्ण हो, कृष्णको पर्यायवाची आनन्द हो, आनन्द अर्को कृष्णको पर्यायवाची सत्य हो, सत्यको पर्यायवाची कृष्ण हो। त्यसैले वेदव्यासले सुरुमै मङ्गलाचरण गर्दाखेरि जन्माद्यस्य यतोन्वयादितरतश्चार्थे स्वभिज्ञा स्वरार्थे ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। त्यहाँ सत्यम भनेर यसरी चाहिँ सत्य भनेर भगवानलाई त्यहाँ भनिएको छ। सत्यको हामी ध्यान गर्छौँ र त्यो सत्यको रूपमा कृष्णको तत्त्वको प्रतिपादन गरिएको छ। त्यस कारणले कृष्ण भनेको सत्य हो। कृष्णको शब्दको सरल तरिकाले अर्थ बुझाइदिनु भन्नुभएको छ। सर कृष्णको लागि यहाँले पर्यायवाचीको रूपमा सत्य भनेको कृष्ण हो, कृष्ण भनेको सत्य हो, कृष्ण भनेको आनन्द हो, आनन्द भनेकै कृष्ण हो। र यो पर्यायवाची शब्द हुन् र यो एक अर्कामा अनुस्यूत छन्, अन्तर सम्बन्धित यो शब्दहरूले हामीले आनन्द भनेर जे कुरा मलाई एकदम आनन्द छ भनेर जो सुन्नु त्यो रूपमा हजुरको हृदयमा कृष्ण आएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कुनै कुनै न कुनै रूपमा होस्, हाम्रो जीवनमा हामीले संसारको चाहे विषय आनन्द होस्, विषयको आनन्द लिउँ, चाहे अरू कुनै पनि विषयबाट हामीले आनन्द लिउँ, त्यो आनन्द भनेकै कृष्ण हो। हाम्रो जीवनमा हामीले जुन जुन क्षण अहिले हामी सुनिरहेका छौँ, आनन्दको अनुभूति गरिरहेका छौँ, यही रूपमा कृष्ण आइरहेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सर्वव्यापी तत्त्व हो, त्यो व्यापक तत्त्व जुन अब हामी सुत्छौँ, सुतिरहेको बेला हामीले आहा मस्त निदायौँ भने आनन्दसँग निदायो आज भन्छौँ, त्यो कृष्ण हो। र भोलिपल्ट उठ्छौँ, उठेर राम्रो आफ्नो काम बनाऊ भनेदेखि हामीले ओहो आज काम बनाऊ आनन्द आयो भन्छ, त्यो पनि कृष्ण हो। र यसरी कृष्ण भनेको यस्तो व्यापक तत्त्व हो, त्यो पाइला पाइलामा छ र त्यो एउटा ब्रह्म हो, पूर्ण ब्रह्म हो, सर्वव्यापी ब्रह्म हो, त्यो सबैभित्र छ र त्यो नपुगेको ठाउँ कहीँ छैन, त्यसले सबैतिर ढाकेको छ। र कृष्ण शब्दको सिधा अर्थ कर्षति आकर्षति स्वमहिम्ना जीवान इति कृष्ण भन्ने यसको व्युत्पत्ति गरे। कृष्ण विलेखने भन्ने एउटा संस्कृतमा धातु छ, त्यो धातुबाट बनेको हो कृष्ण भन्ने शब्द। त्यसको अर्थ के हुन्छ भने जसले संसारको वासनामा फसेको जीवलाई आफ्नो मधुराति मधुर स्वभाव संसारमा कसैले कसैलाई आकर्षित गर्छ भनेदेखि त्यसमा पनि त कृष्णको अंश हो। धेर थोर त कृष्ण त्यो रूपमा पनि एउटा कृष्णको विभूति, कृष्णको अंश नै त्यहाँनिर भएको हुन्छ। र कृष्ण त्यस्तो किसिमको एउटा रूपमा जसले अनुभूति गर्न सक्छ। कृष्ण एउटा पुत्र मात्रै होइन, कृष्ण भनेको त्यो सर्वव्यापी विराट तत्त्व, विशाल तत्त्व हो। त्यो कृष्णलाई खोजेको हो। र सबै मान्छे ज्ञान खोज्छन्, त्यो ज्ञान खोज्नुको अर्थ कृष्णलाई खोजेको हो। त्यो मान्छेले सबै अमर बन्न चाहन्छन्, त्यो अमरको अर्थ कृष्णलाई खोजेको हो। यो रूपमा सबैले नास्तिक संसारमा कोही पनि छैन। अमेरिकाको मान्छेले शान्ति खोज्छ।
देवराज गुरुको नेटले काम गरेन। ल अब यसो गरौँ, देवराज गुरु आउँदै गर्नुहुन्छ। ईश्वरा सर म्याम, देवराज गुरु हजुर।
हजुर मलाई सुनिरहनु भएको छ?
अब भजनतिर लाग्नुपर्छ कि जस्तो लागेको छ है, अलि धेरै गयो।
र यसरी चाहिँ आनन्द, सच्चित र आनन्दको त्यो समष्टि नै भगवान श्री कृष्ण हो भन्ने कुरा बुझियो भनेदेखि कृष्णलाई बुझिन्छ। र कृष्णलाई बुझेर मात्रै हुँदैन, कृष्णलाई भज्नुपर्छ, भजेपछि मात्रै पाइन्छ। त्यसरी अब हामी भगवान श्री कृष्णको भजनतिर लागौँ र म यहाँ यसो आफ्नोले जानेका केही भजनहरू सुनाउँछु। डायरी पनि एउटा लिएर आउनुपर्ने भयो एकैछिनमा।
हस् हस् हस्। हजुर, मैले यो सिस्टमबाट उ गरेको छु, मैले अहिले अनम्युट गर्नको लागि म रिक्वेस्ट पठाउँछु। अब सबैले गाउँदाखेरि चाहिँ यो बिग्रिन्छ क्या, तालमेल मिल्दैन।
चेतो दर्पणमार्जनं भव महादावाग्नि निर्वापणं श्रेया कैरवचन्द्रिका वितरणं विद्यावधू जीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। वृन्दावन बिहारी लाल की। एउटा प्रश्न आएको छ, भागवतको जस्तै कृष्णको कृष्ण इच्छा भएर गुरुदेव भन्, म त्यो हजुरलाई बरु दिन्छु।
हजुर।
म फेरि कृषि हुरवाचक शब्द, कृष शब्दको अर्थ सत्ता हो। सत्ता भनेको सबैतिर हुनु, सर्वत्र व्याप्त हुनु। जो आकाशभन्दा पनि फराकिलो छ, आकाशलाई पनि ढाकेको छ। अब आकाशलाई ढाकिसकेपछि अब आकाशले सारा संसार ढाकेको छ, अब आकाशलाई पनि उसले ढाकेको छ। त्यो कृष शब्दको अर्थ सर्वत्र हुनुको नाम हो कृष। र ण शब्दको अर्थ हो आनन्द, निवृत्ति भनेको आनन्द। यो यसरी सर्वत्र हुनु भनेको सत्य, सत्ता, त्यो सबैतिर रहनु, स्थिति, सबैतिर स्थिति, सत्ता, त्यो कृष शब्दको अर्थ। र ण शब्दको अर्थ आनन्द, निवृत्ति भनेको आनन्द। यो दुईटाको ऐक्य, सत्ता र आनन्दको, सत्य र आनन्दको ऐक्य नै के हो त भन्दा कृष्ण हो। यही नै हो यसको एक एक शब्दको अर्थ। कृष शब्दको अर्थ क्रीको अलग्गै, सको अलग्गै भन्दा कृष त्यो एउटा धातु छ, त्यो कृष धातुको अर्थ सत्ता, णको अर्थ आनन्द। यो ऐक्य बुझाउने जो शब्द छ त्यसैको नाम हो कृष्ण। अब त्यस्तो त्यही कृष्णको हामी भजन गरिरहेका छौँ, त्यो नाममै त्यो आनन्द छ, त्यो अनुभूति हामीले गर्छौँ। बित्यो जीवन, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। भगवानका प्रकाशले जहाँ छ झलमल, भगवानका प्रकाशले जहाँ छ झलमल, जहाँ गई फिर्नु छैन जहाँ छैन कलह, जहाँ गई फिर्नु छैन जहाँ छैन कलह। भन्थे कृष्णले मेरै शरण परालौ, भन्थे कृष्णले मेरै शरण परालौ, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। त्रिगुणमयी माया मेरी तर्नलाई छ साह्रो, त्रिगुणमय माया मेरी तर्नलाई छ साह्रो, मेरो शरण परेदेखि हुन्न कति गाह्रो, मेरो शरण परेदेखि हुन्न कति गाह्रो। भन्थे कृष्णले मेरै शरण परालौ, भन्थे कृष्णले मेरै शरण परालौ, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए तिम्रो शरणमा। सारा धर्म छोडिकन शरण मेरै आऊ, सारा धर्म छोडिकन शरण मेरै आऊ। अनन्यता भावनाले ममा चित्त लाऊ, अनन्यता भावनाले ममा चित्त लाऊ। भन्थे कृष्णले मेरै शरण परालौ, भन्थे कृष्णले मेरै शरण परालौ। बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। कुरा भन्छु चिन्ता कति नगर है, साँचो कुरा भन्छु। सारा पाप छुटाइकन वैकुण्ठमा लान्छु, सारा पाप छुटाइकन वैकुण्ठमा लान्छु। भन्थे कृष्णले मेरै शरण परालौ, भन्थे कृष्णले मेरै शरण परालौ। बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। वृन्दावन बिहारी लाल की। अब मेरो मात्रै गर्नुभन्दा हाम्रो अरू अरू यहाँ धेरै हुनुहुन्छ, जसको जे प्रस्तुति छ, प्रतिभा छ, बरु छोटो छोटो समयमा सबैको सुन्दा ठिक होला।
हस्, मैले हजुरको आग्रहलाई स्वीकार गर्दै मैले यहाँ ईश्वरा स्वरूप म्यामको अनम्युट गर्दैछु। ईश्वरा स्वरूप म्याम, हजुरले मैले रिक्वेस्ट पठाएको छु अनम्युटको लागि, अनम्युट गर्नु त हजुर।
जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण।
सम्पूर्ण गुरुजनहरूमा, मान्यजनहरूमा मेरो राधे राधे रूपी अर्पण अनि श्री कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना पनि अर्पण गर्दछु। आज श्री कृष्ण जन्माष्टमी। आज म यही सन्दर्भमा सबैभन्दा पहिला गर्भस्तुतिबाट सुरु गर्नेछु। भगवानको प्राकट्यको समय आउनै लागेको छ, त्यसैले गर्भस्तुतिबाट सुरु गर्नेछु। स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम स्वागतम शरणागतं कृष्ण, स्वागतम स्वागतम शरणागतं कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण। स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम स्वागतम शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, हो स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। अहिलेसम्म मैले हजुरहरूलाई सुन्ने भजनहरू सुनाउँदै आएको छु। आज चाहिँ म अलिकति नाच्ने टाइपको, रोमान्टिक टाइपको भजनहरू सुनाउनेछु। यत्फलं नास्ति तपसा न योगेन समाधिना, तत्फलं लभते सम्यक् करोति सब कीर्तना। मोहन बंसी फेरि बजाऊ, वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ। मोहन बंसी फेरि बजाऊ, वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ। मोहन दिन महिना गन्दा गर्दै बिते कहीँ साल, तर पनि आइन सके मदन गोपाल। दिन महिना गर्दा गर्दै बिते कहीँ साल, तर पनि आइन सके मदन गोपाल। मदन गोपाल गाई फेरि चलाऊ, वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ। मोहन लीला गर्यो कष्ट हर्यो वृन्दावनमा आए, कहिले गर्यो रक्षा हाम्रो गिरिराज उठाए। लीला गर्यो कष्ट हर्यो वृन्दावनमा आए, कहिले गर्यो रक्षा हाम्रो गिरिराज उठाए। हे गिरधारी कष्ट फेरि मिटाऊ, वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ। मोहन बंसी फेरि बजाऊ, वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ। मोहन हिजोभन्दा धेरै याद आउँछ मलाई आज, बंसी याद आउँछ अनि पूर्णिमाको हिजोभन्दा फेरि याद आउँछ मलाई आज, बन्सिया चलाउँछौ नि प्याउरीमा कोरास। मदन गोपाल गाई फेरि चला वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ मोहन, बंसी फेरि बजाऊ। वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ मोहन, बंसी फेरि बजाऊ। वृन्दावन फर्किआऊ, मिठो धुन सुनाऊ मोहन। अब एउटा भजन सुनाउँछु अन्त्यमा।
हस्।
माखन चोर भगवानको जय हो, हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जानै दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जानै दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयौ भने माखन दिनेछौ, हाम्रो घरमा आयौ भने माखन दिनेछौ। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जानै दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जानै दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जानै दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने गाई बाछा दिनेछौ, हाम्रो घरमा आयो भने गाई बाछा दिनेछौ। बजाउन दिन्छौ बाँसुरी, तिमीलाई जान दिँदैनौ। बजाउन दिन्छौ बाँसुरी, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जान दिँदैनौ। जान दिँदैनौ तिमीलाई, जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई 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 जान दिँदैनौ। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री राधे। धन्यवाद सरू म्याम। कार्की सर, बलबहादुर कार्की सर, अनम्युट गरिबक्सेला हजुर, मैले रिक्वेस्ट पठाएको छु।
हजुर, अब हामी हजुरको भजन श्रवण गर्छौँ।
ए अब यति मिठो भजन गरिरहेको बेलामा चाहिँ यो 60 वर्षका बुढाले कस्तो पो गाना गाउला र हजुर, कस्तो भजन गाउला, तैपनि अब हजुरहरूको आग्रह भयो गाउला हजुर।
ओल्ड is gold भन्छन् नि कार्की सर, ओल्ड is gold भन्छन् नि।
खै त्यो अब सिद्धान्तमा त छ हजुर।
ल हस्,
सम्पूर्ण उपस्थित भगवत प्रेमी सज्जनवृन्द महानुभावहरूमा मेरो प्रणाम छ। ओम मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी। श्याम सुन्दर नटखट गोपाल, श्याम सुन्दर नटखट गोपाल, आओ देखाऊ पावन मुहार, आओ देखाऊ पावन मुहार, मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, नन्द किशोर बाल गोपाल, नन्द किशोर बाल गोपाल, गोवर्धन गिरिधारी मुरारी, गोवर्धन गिरिधारी मुरारी, मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर कृष्ण पसा निदा पम गम निदा पम गरे सा, मुरली मनोहर कृष्ण मुरली मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर कृष्ण पसा निदा पम गम निदा पम गरे सा, मनोहर कृष्ण कन्हैया यशोदानन्दन गिरिधारी, मुरली मनोहर मुरली मनोहर मुरली मनोहर श्याम।
कति मिठो, कति मिठो। अब अर्को एउटा
हस्, सुन्नु त प्रश्न सुनियो नि हजुर।
सुनिया छ, सुनिया छ। कस्तो क्लासिकल गाउनु हुँदो रहेछ हजुरले त।
अब यो वृन्दावनमा जब भगवानको प्राकट्य हो तब त्यहाँ सारा गोपिनीहरूको एउटा चाहिँ होली, हामी व्यवहारमा होली एकचोटि फागुनमा मात्रै मनाइन्छ, तर वृन्दावनमा होली दुईचोटि, एउटा आज श्रावण महिनामा आज र अनि फेरि फागुनमा मनाइन्छ। त्यही प्रसङ्गमा आज एउटा सानो वृन्दावनको होलीको, आज भगवानको जन्म हुँदै त्यसले गर्दाखेरि होली हामी पनि गरौँ। श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि। अनिता वनिता ललिता वरिपरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि। अनिता वनिता ललिता वरिपरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी। रङ्ग वीर भरी पिचकारी, केसर रङ्ग अनेक थरी थरी, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि। रङ्ग वीर भरी पिचकारी, केसर रङ्ग अनेक थरी थरी, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि। अनिता वनिता ललिता वरिपरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी ब्रजभरि, श्यामले खेले होरी, श्यामले खेले होरी, श्यामले खेले होरी।
जय होस्। श्यामले खेले होली ब्रजभरि, ललिता के रे अनिता अनिता वनिता ललिता वरिपरि।
हजुर, श्यामले खेले होरी, अनिता वनिता ललिता वरिपरि।
बाफ रे बाफ, श्यामले खेले होली।
हजुर, श्यामले खेले हो।
धन्यवाद कार्की सर हजुरलाई।
हजुर, रङ्ग वीर भरी पिचकारी, केसर रङ्ग अनेक थरी थरी, श्यामले खेले होरी।
मैले खेले ल कति राम्रो, ठिक छ। अब यहाँ हाम्रो अघि एकजना भाइ हुनुहुन्थ्यो, अरू कसैले पनि भजन गाउने भएदेखि अहिले यहाँ म्यासेज गरौँ है। मलाई यहाँ एकजना भागवत सुवेदी कि भागवत के भाइले चाहिँ नि ऊ भन्छु भन्नुभएको थियो। भागवत सुवेदी भाइले कविता भन्छु भन्नुभएको थियो। भाइ कविता छोटो कृष्ण जन्माष्टमीको सन्दर्भमा होला, अनम्युट गर्नुहोस्, मैले तपाईँलाई अनम्युट रिक्वेस्ट पठाएको छु हजुर। अनि कविता छोटो गरेर भन्नु होला है, यहाँ अरू भजन सुन्न पनि फेरि अझै रमाइलो हुन्छ कि जस्तो लागिरहेछ।
ल हस् हस्, छोटो छ, एउटा कविता गाएर अनि भजन पनि गाएर अनि म बिदा हुन्छु।
ल हस्, बिदा हुने होइन सुन्ने।
यहाँ उपस्थित हुनुभएको सबै गुरुहरूमा मेरो नमो नमः। मैले आज श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा जानी नजानी गुरुहरूको सहायताले लेखेको कविता हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले सुनेर साथ दिनुहोला। हे कृष्ण मेरो मनभित्र बास, बसेर मिठो छ र है सुबास, चोरेर नौनी सब गोपिनीको खाई अगाई हुनुहुन्न भोको। प्यारा तिमी हौ सबका विधाता, संसारकै निर्मल भक्तिदाता, गोविन्द तिम्रो पदमा झुकेर प्रणाम टक्र्याउँछु बारम्बार। सेवामा तिम्रो अब गर्न पाऊँ, सर्वस्व मेरो प्रभुमै चढाउँ। यही अष्टमीमा प्रभु जन्म लिथ्यौ, आनन्दको वर्षण गरिदिएथ्यौ। धन्यवाद। अब एउटा सानो भजन गाएर अनि म बिदा हुन्छु। तिम्रो मन्दिरैमा कृष्ण, तिम्रो मन्दिरैमा आउन मन लाग्यो कृष्ण, तिम्रो मन्दिरैमा नाच्न मन लाग्यो कृष्ण, तिम्रो मन्दिरैमा। यदि म हुन्थे त्यो तिम्रो बाँसुरी, यदि म हुन्थे त्यो तिम्रो बाँसुरी, बजिरहन्थे भोला तिम्रो मन्दिरैमा, बजिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा। आउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, नाच्न मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे त्यो दियो बत्ती, यदि म हुन्थे त्यो दियो बत्ती, बालिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, बालिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा। आउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, नाच्न मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे त्यो तिम्री राधा, यदि म हुन्थे त्यो तिम्री राधा, साथमा बसिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, साथमा बसिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा। आउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, नाच्न मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। श्री कृष्ण कन्हैया लाल को जय।
भागवत सुवेदी भाइ, हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै भावपूर्ण चाहिँ भजन र चाहिँ कविता एकदमै सुन्दर छ। अब सँगसँगै अब वाद्यवादन पनि सिक्नुहोला, हामी यही चाहिँ सल्लाह दिन्छौँ। देवराज गुरु, फेरि अब अर्को एकचोटि एउटा भजन गाउने हो कि रसिलो?
ए रसिलो त मैले भन्दा हाम्रो के अरे बलबहादुर सरको असाध्यै राम्रो रहेछ, उहाँले शास्त्रीय सङ्गीत सिक्नु भएको रहेछ भन्ने सङ्केत पाइयो उहाँको भजनबाट। आवाजमा पनि बडो मिठास रहेछ। उहाँले गाएपछि मलाई लाज लाग्न थाल्यो। अहिले त मैले अब न कसैको पनि सुनेको थिइनँ, गाइएको थियो। अब चाहिँ इज्जत राख्ने गरी गाउनु पर्यो। अर्को ईश्वर के उहाँको पनि एकदम राम्रो थियो। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। माता पिता छोरा छोरी भाइ बन्धु नारी, माता पिता छोरा छोरी भाइ बन्धु नारी, सबैबाट हुनुपर्छ एक दिन बिदाबारी, सबैबाट हुनुपर्छ एक दिन बिदाबारी। रात दिन कमाएको धन गएन साथ, दिन कमाएको धन गएन साथ, हेर्दा हेर्दै चिताबली क्षणमै भयो राख, हेर्दा हेर्दै चिताबली क्षणमै भयो राख। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। न त सम्झे ईश्वर नै न भो पुण्यदान, न त सम्झे ईश्वर नै न भो पुण्यदान, विषयको वशमा पर्दा बढ्यो अभिमान, विषयको वशमा पर्दा बढ्यो अभिमान, सुन्दर जीवन बिति गयो भन्दै तेरो मेरो, सुन्दर जीवन बिति गयो भन्दै तेरो मेरो, तिथि मिति पुग्न साथ छुट्यो प्राण पखेरु, तिथि मिति पुग्न साथ छुट्यो प्राण पखेरु। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। सबैलाई आउँछ दिन भन्ने मनमा राखी, सबैलाई आउँछ दिन भन्ने मनमा राखी, भजनमा बिताऊ जीवन जे जति छ बाँकी, भजनमा बिताऊ जीवन जे जति छ बाँकी, पूर्ण ब्रह्म श्री कृष्णमा प्रेम भाव बढाऊ, पूर्ण ब्रह्म श्री कृष्णमा प्रेम भाव बढाऊ, भवबन्धन तोड्नलाई सत्सङ्गमा जाऊ, भवबन्धन तोड्नलाई सत्सङ्गमा जाऊ। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन तिम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। वृन्दावन बिहारी लाल की।
कवि शिरोमणि लेखनाथ पौडेलज्यूबाट लेख्नुभएको के एउटा सानो कविता वाचन गरौँ कि भनेर भन्नुभएको छ। हजुरको भिडियो अफ छ, भिडियो अन गरेर अनि वाचन गर्नुहोला माताजी।
सम्पूर्ण भागवत प्रेमीहरूमा आजको कृष्ण जन्माष्टमीको पावन अवसरमा हार्दिक नमन। हरिओम, हरे कृष्ण। हजुर, लेखनाथीय गीतासार भनेको मैले अलिकति भेटाएको छु कि म पहिलो, दोस्रो, तेस्रो चाहिँ मैले दिउँसो अध्ययन गरेँ, अहिले चाहिँ चौथो वाचन गर्छु है हजुर।
हजुर, हस् हस्
गीता जहाँबाट भने हालिन्छ।
हजुर, धेरै लामो चाहिँ नहोस्, भजन सुन्नुपर्छ है हजुर।
हजुर, छोटो छ। यो दिव्य योग रविले पहिले मबाट, श्रीकृष्णजीले भने जस्तो छ है, पाए सिके मनुजीले पछि सूर्यबाट, केही काल यो हुन गयो बिचमा विनष्ट, अहिले तिमी कन भने उही फेरि स्पष्ट। जन्मे जहाँ म तिमी जन्म उहाँ लिँदा छौ, मेरा महाप्रिय सखा भई घुम्दा छौ। जन्मै पछि म सम्झाउँछु तत्त्ववाद, हे पार्थ यो तर तिमी कन छैन याद। संसारमा विविध पाप र पाप चित्त, मानिसको जड उखाट्नका निमित्त आफू हरेक युगमा अवतार लिन्छु। गर्छु म कर्म तर निष्क्रिय भइरहन्छु। यो कर्मको मकन बाँधनलाई पार्थ, सामर्थ्य छैन कहिल्यै बुझ यो यथार्थ। मै झैँ तिमी पनि अशक्त भएर नित्य गर्दै रहु निज कुलोचित धर्म कृत्य। हे धीर पार्थ फलहीन फलाभिराम, वामादि भेदहरूले गर्दा तमाम। पत्ता नपाइसक्नु छ अकर्म कर्म, दुष्कर्मको विषय कति बुझिन्न मर्म। सन्यास कर्म फलको गर्दा समस्त, कर्म प्रपञ्च गहिरो हुन जान्छ अस्त। कर्मै विशेष बढिया छ अकर्म भन्दा, भन्ने सुनिश्चय भए पर्दैन फन्दा। ज्ञानाग्निले सकल कर्महरू डढाई, आनन्दमा मन निराश्रय भई चढाई। तोडी अहङ्करण बन्द छ जो निराशी, यजुवा उही बुझ अनन्त सुखाम्बुराशी। ब्रह्माग्निमा विविध ब्रह्म हविर विशेष, जो होम ब्रह्म विधिले गरिदिन्छ बेस। जो प्राणया चरत निर्भय ब्रह्म साधी, ब्रह्मै विशेष हजलिन्छ सदा समाधि। खैँची सबै विषय इन्द्रियमा मिलाई, सल्काई संयम सिखी ती पनि जलाई। तत्कर्म योगमय पावकमा तमाम, जो होमिदिन्छ उसलाई छ दिव्य धाम। स्वाध्याय यज्ञ तप यज्ञ र योग यज्ञ इत्यादि यज्ञ दिनहुँ गर्ने विधिज्ञ। ज्ञानी अनेक छन् केवल यज्ञ शिष्ट, भोजी सबै तिनीहरू बुझ ब्रह्मनिष्ठ।
यतिकै सुनाउने छु, शब्द तलमाथि हुनसक्छ, माफ गर्नु।
हस् हस्, केही छैन।
झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनीमा यो मन हरदम छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैयाको आँगनमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनीमा यो मन हरदम छायो। भाद्र मासको कृष्ण पक्ष अष्टमीको रातिमा, रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो महाप्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैयाको आँगनमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनीमा यो मन हरदम छायो। गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली। माटोमा कृष्ण पक्ष, गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैयाको आँगनमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनीमा यो मन हरदम छायो। यशोदा मैयाको आँगनीमा यो मन हरदम छायो।
धन्यवाद ईश्वरा स्वरूप म्याम। यहाँ हाम्रो विश्वनाथ दाहालज्यूले पनि गाउँछु भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ। विश्वनाथ दाहालज्यू, हजुर अनम्युट गर्नुहोस् त। प्रणाम हजुर।
ओम नमो नमः।
ओम नमो नमः।
सर्वेभ्यो नमो नमः।
श्री कृष्णचन्द्र भगवान की, आशा पुरुष महादेव की, सम्पूर्ण भक्तजन की जय जय जय। ओम।
अब को अर्को नानीको हो? ल
अब नानीको
ल, आहा, कस्तो कस्तो परिवार।
कति राम्रो त्यो वृन्दावन, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ। कति राम्रो त्यो वृन्दावन, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ रहर। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ रहर। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना। मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरिसक्यो कर पनि चोर्यो, सबै थोक चोरिसक्यो कर पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ रहर। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ रहर। राधा कुण्ड कृष्ण कुण्ड गिरिको वरदान, राधा कुण्ड कृष्ण कुण्ड गिरिको वरदान, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सरल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दछ रहर। कति राम्रो त्यो वृन्दावन, सरल
जय जय
आज की आनन्द की।
जय। आहा, कति मिठो भजन सुन्न पाइयो। हजुरहरूको परिवार कति संस्कारी परिवार रहेछ। नानीहरूको नाम सोध्दै हुनुहुन्थ्यो गुरुदेवले। नानीहरूको नाम के हो? दुईजना गाउने नानीहरूको, बाबु र नानीको?
विनय दाहाल, आरोहा पौडेल।
आरोहा पौडेल। अनि अर्को बाबुको?
विनय।
मेरो नाम चाहिँ आरोहा पौडेल।
ए, आरोहा पौडेल र विनय भक्ति दाहाल। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज कृष्ण जन्माष्टमीको दिनमा हामीले बाबु नानीहरूबाट राधा कृष्णबाट हामीले फेरि राधा कृष्णकै भजन सुन्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म यहाँ वृन्दा माताजीले थोरै भजन के गाउँछु भनेर भन्नुभएको छ। वृन्दा माताजी अनम्युट गरेर छोटो गर्नुपर्छ होला, यहाँ आज भजन सुन्ने दिन परिरहेछ।
राधे राधे सबैजनामा राधे राधे।
राधे राधे।
आज भगवान श्री कृष्णको जन्माष्टमी, कृष्ण जन्माष्टमीको दिन यहाँहरू सबैजनालाई यो कृष्ण जन्माष्टमीको शुभ अवसरमा शुभकामना दिन पनि उपस्थित हुन मन लाग्यो। अनि अलिकति छोटो नाम सङ्कीर्तन गरौँ कि भन्ने हो, समय धेरै अगाडि जाँदा जाँदै पनि सबैले मिलेर एउटा नाम सङ्कीर्तन गरौँ कि भन्ने लागेको हो, त्यसैले सुनिँदैन सर हजुरको।
सबैले गाउँदाखेरि मिल्दैन, यसमा जुममा ताल मिल्दैन, हजुरले गर्नु।
ठिकै छ, ठिकै छ, ठिकै छ।
हस् हस्
होइन, आफ्नो आफ्नो ठाउँदेखि सुनेर साथ दिँदा भयो होइन। अब यहाँदेखि गर्ने हो।
हस्।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, श्याम श्याम राधे राधे, श्याम श्याम राधे राधे, श्याम श्याम राधे राधे। राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको, राधा रमण भगवानको, कृष्ण कन्हैया लालको जय जय श्री राधे श्याम।
जय हो। हस्, धन्यवाद। जय श्री राधे श्याम। जय, धन्यवाद वृन्दा माता।
जय राधे, जय राधे।
अब हामी अन्तिम, हामी आज धेरै समय गइसकेको छ। अन्तिममा यहाँ सन्तोष हरे कृष्ण धुन बाँसुरीको छोटो धुन सुनाउने हो। ल, अब छोटो धुन चाहिँ पछि सन्तोष गुरु, यहाँ बलबहादुर सरलाई मैले एउटा भजन भनेको थिएँ, उहाँले अघि रिहर्सल गरेको जस्तो मैले महसुस गरिरहेको छु, त्यो भएको हुनाले त्यो छुट्यो भने अघि एउटा
हजुर, आज जन्माष्टमीको दिनमा बाँसुरीको धुन त सुन्न पर्ने हो।
सुन्ने, यसपछि बाँसुरीको धुन सुनेर अनि हामी बिदा हुने।
अब ए हजुर, हस् त।
सुन्ने हो, सुन्ने सुन्ने सन्तोष गुरु सुन्ने हो है। या एक मिनट मात्रै भए पनि सुन्ने, 1 मिनट 2 मिनट सुन्ने सन्तोष गुरु एकछिन।
आज अति साह्रै रमाइलो भयो जन्माष्टमीको यस्तो पावन अवसरमा हाम्रो उज्जवल गुरुले स्थापना गरेको यो चौतारीमा आज सबै किसिमका चाहिँ हामी भक्तहरू जम्मा भएर विभिन्न किसिमका यस्ता कोकिला कण्ठ बहुत मिठा मिठा भजन श्रवण गर्ने अवस्था पाइयो। उहाँप्रति यो सारा श्रेय उहाँलाई जान्छ। अब उहाँको आग्रह अनुसार म पनि एउटा सानो भजन गाइहालौँ। यसमा भगवान् कृष्णको लीलाको बयान छ। कालीय दमन, कालीय मर्दन पनि भगवान्ले गर्नुभयो र कंसलाई पनि नाश उहाँले गर्नुभयो। वृन्दावनका कुञ्ज बिहारी, यसको यो भजनको बोल छ। भवभुमरीमाको बीचबाट पारी उतारी, पारी लगिकन हे राख मुरारी, विषय ग्राहले ग्रस्त गरी गरी खिचेर लगिसक्यो हे दुःखहारी। कालिय मर्दन कंस निषूदन, कालिय मर्दन कंस निषूदन, वृन्दावन कुञ्ज बिहारी, कालिय मर्दन कंस निषूदन, भव भुमारे बिचबाट उतारे, भव भुमारे बिचबाट उतारे, पारी लगिकन राख मुरारे, पारी लगिकन राख मुरारे। विषय ग्रहले ग्रस्त गरी गरी, विषय ग्रहले ग्रस्त गरी गरी, खिचेर लगिसक्यो हे दुःख हारी, कालिय मर्दन कंस निषूदन, कालिय मर्दन, कालिय मर्दन कंस निषूदन। वृन्दावन कुञ्ज बिहारी, कालिय मर्दन कंस निषूदन, कालिय। भव भुमारे बिचबाट उतारे, भव भुमारे बिचबाट उतारे, पारी लगिकन राख मुरारे, पारी लगिकन राख मुरारे। विषय ग्रहले ग्रस्त गरी गरी, विषय ग्रहले ग्रस्त गरी गरी, खिचेर लगिसक्यो हे दुःख हारी, कालिय मर्दन कंस निषूदन, कालिय मर्दन, कालिय मर्दन कंस निषूदन।
साउन्ड किन मसिनो हुँदै गयो? आवाज सानो हुँदै गयो क्या पछि पछि। जय होस्। आवाज ब्याट्री डाउन भयो क्या हो? हजुर, हस् हस्, ठिक छ। अब जय होस्। अब यहाँ हामीसँग अहिले अब सन्तोष गुरु, मैले अनम्युट को रिक्वेस्ट पठाएँ। हजुर।
नमस्कार सबैजनालाई।
नमस्कार। बाबुले गाउने हो?
हजुर।
ए ल ल,
धुन मात्रै बाँसुरीको।
ठिक छ, ठिक छ, ठिक छ।
Krishna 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 Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare,
Thank you. ल, बाबुको नाम के हो?
सुमन न्यौपाने।
सुमन न्यौपाने। ल, अब सुमन, ड्याडीलाई यस्तै बाँसुरी किनिदिस्यो मलाई ठमेलमा गएर भनेर भन्नु है। तिमी यति राम्रो बाँसुरी बजाउने मान्छेले नि हो यस्तो बाँसुरी किन्न लगाउनु है ड्याडीलाई। हस्।